स्वागत छ। आज एउटा निकै गहिरो प्रश्नमा डुबुल्की मारौँ न। के हाम्रो भाग्य हैन साँच्चै हाम्रो जीनमै लेखिएको हुन्छ त?
हो, यो प्रश्न निकै पुरानो हो, तर आज हामीसँग आफ्नो जीनको नियन्त्रण भन्ने जुन सामग्री छ, यसले अलि फरक दृष्टिकोण दिन्छ।
हो, यो स्थापित धारणालाई चुनौती दिने खालको छ। यो सामग्री केलाउँदा हामी के हेर्छौँ भने हाम्रो जीवनशैली, हाम्रो भावना अनि हाम्रो वातावरणले हाम्रो स्वास्थ्य र भविष्यलाई कसरी प्रभाव पार्छ।
एकदम।
मुख्य कुरा के भने हाम्रो दैनिक रोजाइले हाम्रो भित्री जैविक तहमा हैन कस्तो असर पार्न सक्छ।
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो।
कतै हामी आफै त होइनौँ आफ्नो जीनको बाटो मोड्ने? ल, यसमा अझै गहिरेर हेरौँ। सामग्रीमा एउटा रोचक भनाइ छ नि, जीनले बन्दुक लोड गर्छ, जीवनशैलीले ट्रिगर थिच्छ।
यो निकै चर्चित भनाइ हो।
यो खासमा के भन्न खोजेको होला? कसरी हाम्रो वातावरण, विचार, भावनाले कुन जीन सक्रिय हुने वा नहुने भन्नेमा भूमिका खेल्छ त?
यो इपिजेनेटिक्स भन्ने अवधारणासँग जोडिएको छ।
ए, इपिजेनेटिक्स?
हो। यसको मतलब के हो भने हाम्रो डीएनए को जुन आधारभूत संरचना छ नि, त्यो त फेरिँदैन। तर हाम्रो जीवनशैली र वातावरणले चाहिँ कुन जीन खुल्ने वा बन्द हुने त्यो निर्धारण गर्न सक्छ। जस्तो कि जीनको स्विच अन वा अफ गरे जस्तै।
ए हो र?
हो, हामी सबैमा रोग निम्त्याउन सक्ने जीन हुन सक्छन्, जस्तै क्यान्सरको वा मधुमेहको। तर हाम्रो तनावको स्तर कस्तो छ, के खान्छौँ, कति सुत्छौँ, हाम्रो भावनात्मक सन्तुलन कस्तो छ, यी कुराले ती जीनलाई सक्रिय हुन दिने कि नदिने वातावरण बनाउँछ।
मतलब वातावरण महत्त्वपूर्ण भयो।
एकदमै। जस्तो कि लगातारको तनाव वा अब खराब खानपानले हानिकारक जीनको स्विच अन गर्न सक्छ। अनि ठिक उल्टो, स्वस्थ बानी र सकारात्मक भावनाले चाहिँ लाभदायक जीनलाई सक्रिय पार्न मद्दत गर्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो, किनभने आजकलका युवाहरूमा पनि मुटु रोग, क्यान्सर जस्ता समस्या बढेको देखिन्छ नि।
हो, देखिन्छ।
सायद यसको पछाडि अल्छी जीवनशैली, जङ्क फुड अनि त्यो मानसिक तनावको भूमिका होला, होइन त?
हो, त्यो बलियो सम्भावना छ। सामग्रीले पनि त भन्छ नि, पीडा प्राय समाज, परिवार वा वातावरणबाट सापटी लिएको हुन्छ, यसलाई मुक्त गर्नुहोस्।
यो पनि गहिरो कुरा छ।
हो, यसले के देखाउँछ भने हाम्रो वरपरको वातावरण, हाम्रो सङ्गत, साथीभाइ, परिवारले पनि हाम्रो जीन अभिव्यक्तिलाई प्रभाव पार्छ।
कस्तो खालको प्रभाव?
कहिलेकाहीँ होइन, एकदमै राम्रो आनुवंशिकी भएको व्यक्ति पनि यदि वातावरण एकदमै विषाक्त वा तनावपूर्ण छ भने त्यसले नकारात्मक असर पार्न सक्छ।
ए,
त्यसैले स्रोतले भन्न खोजेको जस्तो हामीले के खान्छौँ भन्ने जत्तिकै महत्त्वपूर्ण हामी कस्तो सङ्गत र वातावरणमा छौँ भन्ने पनि हुन्छ। आफ्नो वातावरण पनि खाना जस्तै सावधानीपूर्वक छान्नुपर्छ।
यो त भयो आधुनिक विज्ञानको कुरा, इपिजेनेटिक्सको। तर सामग्रीले यो आन्तरिक नियन्त्रणको अवधारणालाई अप्राचीन ज्ञानसँग पनि जोड्छ क्यारे?
हो, जोड्छ। हो, सामग्रीले के गर्न खोजेको छ भने आधुनिक इपिजेनेटिक्स र त्यो प्राचीन चक्र प्रणालीबीच एक किसिमको के अरे समानान्तरता देखाउन खोजेको छ।
कसरी?
अब चक्रहरूलाई त शरीरका ऊर्जा केन्द्र मानिन्छ, होइन?
हो।
जसले जीवनका विभिन्न पक्ष जस्तै स्वास्थ्य, भावना, सृजनात्मकतालाई प्रभावित पार्ने स्विच जस्तै काम गर्छन् भन्ने मान्यता स्रोतमा प्रस्तुत छ।
एउटा उदाहरण दिनुस् न।
जस्तो मूलाधार चक्र, जसलाई जरा चक्र पनि भनिन्छ। यसलाई आधारभूत ऊर्जा र सुरक्षाको भावनासँग जोडिएको छ। यदि यो चक्र अवरुद्ध भयो भने डर र असुरक्षाको भावना बढ्ने र समग्र ऊर्जा घट्ने कुरा उल्लेख छ त्यसमा।
अनि यी चक्रहरू सक्रिय पार्नु र जीन अभिव्यक्ति बीच चाहिँ के सम्बन्ध देखाइएको छ त स्रोतमा?
स्रोतले केही अभ्यासहरू जस्तै कि कुण्डलिनी योग जस्ता कुराहरू मार्फत चक्रहरू सक्रिय पार्दा हाम्रो भित्र लुकेर बसेका सकारात्मक सम्भावनाहरू वा भनौँ न सुप्त जीनहरू जाग्न सक्ने विचार प्रस्तुत गर्छ।
साँच्चै?
हो, यो ऊर्जा शारीरिक मात्र नभएर भावनात्मक, मानसिक र आनुवंशिक तहसम्मै पुग्छ भन्ने विश्वास देखिन्छ।
यो त झन रोचक कुरा भयो।
हो, अनुशासन, सचेत तर कहिलेकाहीँ कठिन लाग्ने छनौटहरू अनि भावनात्मक सन्तुलन जस्ता कुराले आनन्द, ज्ञान र जीवन शक्तिसँग सम्बन्धित सम्भावनाहरूलाई उजागर गर्न सक्छ भन्ने तर्क छ।
सजिलो बाटोभन्दा फरक?
हो, सजिलो बाटोले त आराम खोज्ला, तर सचेत प्रयासले, अलिक गाह्रो बाटोले चाहिँ गहिरो रूपान्तरण ल्याउन सक्छ।
त्यसो भए यसको मतलब के होला भने परिवारमा देखिने कुनै रोगको ढाँचा त्यो केवल जिन सरेर मात्रै नभएर सिकिएका बानीहरू, तनाव लिने तरिकाहरू अनि विश्वासहरू पनि सर्दै आएको परिणाम हुन सक्छ।
हो, यो सम्भावनालाई स्रोतले निकै जोड दिएको छ।
अनि यसको सकारात्मक पक्ष?
सकारात्मक पक्ष के हो भने यदि यी ढाँचाहरू केवल जिनमा मात्रै निर्भर छैनन् भने त हामीले आफ्नो मन, भावना र बानीलाई सचेत रूपमा परिवर्तन गरेर यो चक्र तोड्न पनि सकिन्छ नि।
हो त।
सामग्रीमा भनिए झैँ त्यो आफूलाई निको पार्नु भनेको आफ्नो वंशलाई पनि निको पार्नु हो भन्ने विचारले यही कुरालाई संकेत गर्छ जस्तो लाग्छ।
गहिरो अर्थ छ यसमा।
छ नि। समग्रमा हेर्दा यो सामग्रीले आधुनिक विज्ञान, त्यो इपिजेनेटिक्स र प्राचीन ज्ञान, त्यो चक्र प्रणाली दुवैतिरबाट एउटै निष्कर्ष निकाल्न खोजेको देखिन्छ।
के हो त त्यो निष्कर्ष?
निष्कर्ष के भने हाम्रो जिन हाम्रो अपरिवर्तनीय भाग्य होइन।
होइन।
हाम्रो छनौट, हाम्रो वातावरण, हाम्रो मानसिकताले हाम्रो आनुवंशिक सम्भावना कसरी प्रकट हुन्छ भन्नेमा ठूलो भूमिका खेल्छ। महत्त्वपूर्ण कुरा जन्मजात पाएको जिन मात्र होइन, हामीले गर्ने सचेत र शक्तिशाली छनौटहरू हुन्।
हो, यो विज्ञान र प्राचीन दर्शन बीचको सम्भावित तालमेलले स्वास्थ्य र समग्र जीवनलाई हेर्ने दृष्टिकोण नै फराकिलो बनाउँछ। हामी केवल निष्क्रिय प्राप्तकर्ता मात्र होइनौँ।
होइनौँ।
हामी सक्रिय सहभागी हौँ भन्ने सोच आफैमा सशक्त छ।
एकदम। र अन्त्यमा एउटा विचार छोडौँ न त।
हुन्छ।
स्रोतले भन्छ, आफूलाई निको पार्दा वंश निको हुन्छ। यसलाई मनन गर्दा आज हामीले गर्ने कुन एउटा सानो तर सचेत छनौट होला जसको सकारात्मक तरङ्ग हाम्रो भविष्य र सायद आउने पुस्तासम्म पनि पुग्न सकोस्?
हो, यो सोच्न लायक प्रश्न हो।